नमस्कार, म सम्झना भण्डारी। मेरो साथमा हुनुहुन्छ मोटिभेटर निराजन तिमल्सिना। समाजमा असल स्वभाव भएका मानिसहरू पनि छन्, खराब स्वभाव भएका मानिसहरू पनि छन्। अलिकति दुष्ट स्वभाव भएका मानिसहरूले चाहिँ समाजमा धेरै प्रगति गरेको देखिन्छ। जसको चाहिँ असल स्वभाव छ उनीहरूले चाहिँ कम प्रगति गरेको देखिन्छ। के प्रगति गर्नको लागि दुष्ट स्वभावै हुनुपर्छ? सोझाहरूलाई त बाँच्नै गाह्रो छ समाजमा।
यो विचित्रको प्रश्न कसरी आयो?
समाजमा यसो हेर्दाखेरि त्यस्तै लाग्छ कि।
कविले लेखेका छन्, ज्यादा सोझो हुनुभन्दा टेढिनु छ फलाधिक, हुँदैन लोकमा सोझा ग्रहको पूजनादिक।
हजुर,
यही सम्झेर आयो क्या मनमा प्रश्न?
त्यस्तो त होइन, समाजमा हेर्दाखेरि सरसर्ती।
ओके, सरसर्ती हेर्दाखेरि सोझो मानिसले जीवनलाई प्लस गराइरहेको छ कि माइनस गराइरहेको छ, र टेढो मान्छेले आफ्नो जीवनलाई प्लस गराइरहेको हुन्छ कि माइनस गराइरहेको हुन्छ जस्तो लाग्छ?
सोझो मानिसहरूले चाहिँ माइनस गर्छ, अब किनभने धेरै सोझो भएपछि कम प्रगति देखिन्छ नि त समाजमा।
सोझो मान्छेले जीवनलाई माइनस गराइरहेको जस्तो देखिन्छ है।
हजुर,
किनभने हेर्दाखेरि प्रगति गरे जस्तो देखिएन, उसले माइनसपट्टि गयो होइन।
देखिँदैन। हजुर,
अनि दुष्ट मानिसले प्लस, किन?
प्लस हेर्दाखेरि प्रगति धेरै देखिन्छ नि त उसको।
सर
समाजमा पनि अब सबैले गन्ने मान्ने मान्छे जस्तै हुन्छ प्रगति।
ठिक छ, प्रगति गरेपछि त्यस्तो देखियो, त्यसलाई प्लसतिर हेर्न सकियो।
हजुर
भनेपछि सोझाको जिन्दगी माइनसतिर होइन, र टेढा मान्छेको जिन्दगी प्लसतिर देखिन्छ सरसर्ती हेर्दाखेरि।
हजुर, प्लस दिए।
अब यो निकै गम्भीर कुरा कहाँनिर छ भने, हेर्दा त्यस्तो देखिए तापनि सोझो अथवा भलाद्मी को जीवनमा माइनस मात्रै हुँदैन, प्लस पनि हुन्छ।
हजुर,
कसरी? किनभने भलाद्मी हुनु, सोझो हुनु भनेको नराम्रो कुरा होइन।
नराम्रो कुरा त होइन,
त्यो स्वभावलाई हेर्दा प्लस छ उसको, तर प्रगति गर्न सकेन उसले, माइनस छ, प्लस माइनस दुइटै छ।
माइनस भयो जीवन।
अनि टेढो मान्छेलाई हेर्दाखेरि उसको स्वभावलाई हेर्दा टेढो हुनु भनेको त राम्रो कुरा त होइन, त्यो माइनसतिर गयो नि।
हजुर, होइन,
अनि उसले प्रगति गरेको जो देखिन्छ त्यो पक्षलाई हेर्दाखेरि प्लस छ, भनेपछि टेढोको पनि प्लस माइनस छ, सोझोको पनि प्लस माइनस छ।
प्लस
अब प्लस मात्रै हुनु राम्रै होला, राम्रै हो, माइनस मात्रै हुनु नराम्रो हो। तर के देखियो? प्लस सँगसँगै माइनस पनि देखियो दुवैमा।
दुवै।
त्यसकारण न सोझो ठिक न टेढो ठिक, दुइटै ठिक होइन। यहाँसम्म हुनु चाहिँ पूर्ण, पूर्ण भनेको बीचको अवस्था, बीचको शून्य अवस्था।
अनि हुनु चाहिँ कस्तो पर्ने?
हेर्दा शून्यमा खाली देखिन्छ, त्यो खालीभित्र सब थोक हुन्छ, किनभने त्यो तटस्थ छ, त्यो माइनस पनि छैन प्लस पनि छैन।
हजुर,
एक दृष्टिकोणले हेर्दाखेरि र अर्को दृष्टिकोणले हेर्दा प्लस माइनस दुइटै नहुनु भनेको प्लस माइनस दुइटै हुनु हो, किनभने सोझोपनामा प्लस माइनस दुइटै छ, टेढोपनामा प्लस माइनस दुइटै छ, छैन होइन छ, तर बीचको अवस्थामा प्लस माइनस दुइटै छ पनि र छैन पनि, त्यो शून्यको अवस्था हो।
दुवै।
शून्यमा हेर्दा केही देखिन्न र केही नदेखिएको चिजमा सबै थोक हुन्छ, त्यो भरिपूर्ण हुन्छ, त्यो पूर्ण चिज हो। जसरी एउटा दर्शनतिर, धर्म दर्शनतिर फर्केर हेरौँ कि पूर्ण ब्रह्मबाट सृष्टि भएको यो सृष्टि, यो जगत पनि पूर्ण नै छ भनिन्छ।
हजुर
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण जग, पूर्ण ब्रह्मबाट
हजुर
निस्किएको चिज हो, सृष्टि भएको चिज हो यो जगत। अब पूर्ण ब्रह्मबाट निस्कियो जगत, त्यहाँबाट बन्यो यो जगत भने त्यो पूर्ण ब्रह्म के अपूर्ण भएको छ?
हजुर,
छैन। पूर्ण ब्रह्म त पूर्ण नै छ। अनि यो जगत जो निस्कियो त्यहाँबाट सृष्टि भयो, अनि यो जगत अपूर्ण छ?
छैन,
जगत पनि पूर्ण छ, होइन त? जसरी मैले जानेको ज्ञान अरूलाई मैले बाँडे, सेयर गरेँ, दिएँ भने मेरो ज्ञान अपुरो हुन्छ?
हजुर।
अब दिएपछि हुँदैन नि।
हुँदैन।
र उसले मबाट त्यो ज्ञान पायो, त्यो ज्ञान जति पूर्ण थियो उसले पनि पूर्ण, उसले प्राप्त गरेको ज्ञान पनि पूर्ण नै छ, होइन त? यसरी मैले दिएको ज्ञान दिइसकेपछि म अपुरो छैन, फेरि पनि पूर्ण नै छु।
हो।
र प्राप्त गर्नेले पनि पूर्ण जति पायो त्यो पूर्णता पायो, उसको पनि अपुरो छैन। त्यसकारण शून्य हो यो। शून्यबाट लिए पनि शून्य, दिए पनि शून्य। शून्यभित्र प्लस माइनस दुइटै पनि छ, प्लस माइनस दुइटै पनि छैन। त्यसकारण शून्य पूर्ण हो। सोझो हुनु अपुरो किन रहेछ? प्लस पनि छ, माइनस पनि छ। टेढो हुनु अपुरो किन रहेछ? प्लस पनि छ, माइनस पनि छ।
माइनस हुन्छ।
त्यसकारण पूर्ण अवस्था भनेको शून्य अवस्था हो, जहाँ सबथोक छ र जहाँ हेर्दा शून्य देखिन्छ। तर ओके, अब
हजुर। हजुरले एउटा कुरा भन्न मन लाग्यो। हजुरले जसरी भन्नुभयो मैले दिएको ज्ञान अर्कोले पनि पूर्ण रूपमा लिन्छ, जस्तै हजुरले भन्नुभएको कुरा चाहिँ अर्कोले पूर्ण रूपमा जति भन्नुभयो त्यति लिन्छ त?
त्यो भनेको होइन, यहाँ कुरा बुझ्न अलिकति गाह्रो छ।
हजुर।
जस्तो मैले जाने मध्येको ज्ञान, मसँग भएको भए मध्येको ज्ञान भित्रबाट केही एउटा शीर्षकको ज्ञान मैले कसैलाई दिएँ, त्यो शीर्षक आफै पूर्ण भएन त?
त्यो त भयो।
म त्यही भन्दैछु। कुनै शीर्षकमा मैले कसैलाई केही कुरा भने, कुनै विषयमा भने, मैले जानेका कैयौँ विषयहरूमध्येको एउटा विषय, एउटा पूर्ण विषय अरूलाई दिएँ, उसँग त्यो विषयको पूर्णता छ भने।
हजुर।
क्लियर?
क्लियर।
ओके, अब अहिलेको प्रसङ्गतिर फेरि जोडौँ यसलाई कि जस्तो उदाहरणको लागि एउटा दृष्टान्त, कसैले आएर मेरो घरमा भन्यो,
हजुर।
तपाईँको बुवाले सिरानीमा 50,000 रुपियाँ राख्नु भएको छ रे, त्यो पैसा मलाई दिनुहोस् रे भनेर बुवाले मलाई खबर पठाउनु भएको भनेर कसैले भन्यो।
हजुर।
मैले नचिनेको कोही मान्छे आएर मलाई त्यसो भन्छ। म एकदम सोझो मान्छे छु, मानौ एकछिनलाई सोझो छु, म चाहिने भन्दा बढी सोझो छु। मैले के गर्छु, 50,000 उसलाई दिन्छु, बुवालाई खबरै नगरी, फोनै नगरी, हो कि होइन भन्ने कुरा क्लियरै नभइकन म त्यति सोझो छु, मैले सबै दिन्छु।
धेरै
अब त्यसको ठिक उल्टो हेरौँ, म टेढो छु। अब त्यही मान्छेलाई आएर मलाई त्यही भन्यो, 50,000 दिनु रे, सिरानीमा लुकाउनु भएको छ अरे, राख्नु भएको छ अरे बुवाले। अनि मैले के सोध्छु, म टेढो छु, अब एकदम टेढो। मैले के सोध्छु, 50,000 रुपियाँ छ अरे, घरमै छ अरे, सिरानी मुनि छ अरे, बुवाको सिरानी मुनि, मलाई त थाहै थिएन, मलाई त 50,000 त पैसा चाहिएको थियो, म त्यो पैसा उसलाई चाहिँ नदिकन पठाइदिन्छु। कहाँ हुन्छ बुवाले त्यसो भन्नुभएकै छैन भनेर म उसलाई भनेर पठाउँछु, तर त्यो 50,000 चाहिँ म चोर्छु, म आफ्नो बगलीमा हाल्छु र त्यो खर्च गर्छु, चाहिने नचाहिने ठाउँमा खर्च गर्छु। मैले त्यो पैसा पाउनु मेरो लागि फाइदा हो कि बेफाइदा हो?
आफ्नो लागि त फाइदा भयो नि।
कसरी फाइदा हो? मैले भनिसकेँ अघि, चाहिने नचाहिने ठाउँमा खर्च गर्छु,
ए त्यो भने बेफाइदा भयो।
मेरो सङ्गत बिग्रिन्छ, नचाहिने ठाउँमा पनि खर्च गर्छु, किनभने मलाई त्यत्रो पैसा चाहिएकै थिएन, मेरो लागि फाल्तु पैसा भयो, फाल्तु पैसा भयो भने मेरो के फाइदा भयो? त्यो भएन।
बिग्रिन्छ मान्छे।
त्यसकारण म बिग्रिन्छु नि। भनेपछि म टेढो हुँदाखेरि के भयो? म बिग्रिएँ त्यो पैसाको कारणले। म सोझो हुँदाखेरि के भयो?
सोझो हुँदाखेरि पनि गाह्रो लाग्छ।
त्यो भन्ने मान्छेलाई पैसा सर्लक्क दिएर पठाइदिएँ, त्यो पनि त बिग्रियो। भनेपछि सोझो हुनु पनि गलत, टेढो हुनु पनि गलत। यो दृष्टान्तबाट भने प्रश्न छ कुरा, राइट?
राइट।
अब हुनुपर्ने के भन्ने, हुनुपर्ने चाहिँ एकजना विद्वान थिए, महात्मा सन्त विद्वान थिए, कतै गई जाँदै थिए, आलीको बाटो थियो, अनि एकाएक त्यहाँ देखा परे एउटा गोमन सर्प, स्वाँ गर्छ, कोब्रा टोको लाउँदै गर्छ विद्वानलाई।
हजुर। हजुर।
अनि विद्वानसँग शक्ति थियो, त्यो आफ्नो योग शक्ति, त्यो शक्तिको बलले सर्पको शक्तिलाई क्षीणहीन बनाइदिए।
हजुर।
सर्प लुतुर्क पर्यो। अनि विद्वानले भने, हे सर्प, तिमी किन यसरी बाटो हिँड्ने मान्छेलाई दुःख दिइरहन्छौ? दुःख दिँदाखेरि तिम्रो भलाइ हुँदैन, यसरी आक्रमण नगर अरूलाई अनाहकमा, अनि त्यसमा तिम्रो कल्याण छ भनेर केही उपदेश, अर्ती उपदेश दिएर त्यहाँबाट हिँडे, बाटो लाग्यो।
हजुर।
त्यो दिनदेखि त्यो सर्पले कसैलाई पनि टोक्ने, आक्रमण गर्ने, झम्टिने, त्यहाँ बसेर साना साना नानीहरू केटाकेटीहरूदेखि लिएर ठुल्ठुला कसैलाई पनि आक्रमण गर्ने त्यो काम बन्द गर्यो। त्यसको नतिजा के भयो? साना साना केटाकेटी आउँछन्, पुक्क पुक्क ढुङ्गाले हिर्काउँछन्, कसैले लौरोले हिर्काउँछन्, त्यो सर्पलाई घाइते पार्छन्। घाइते पार्दाखेरि पनि सर्प चुप्पो लागेर बस्छ, आफ्नो शक्ति देखाउँदैन, किनभने ठक्क विद्वानले भनेको सम्झिन्छ, आक्रमण गर्यो भने तिम्रो कल्याण हुँदैन, त्यो आशीर्वचन सम्झिन्छ र घाइते अवस्थामा पनि चुप्पो लागेर बस्छ, सर्पले आक्रमण गर्दैन कसैलाई पनि। त्यसको परिणामस्वरूप सर्प घाइते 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 भयो, ऊ आक्रमण गर्नै चाहँदैन।
हजुर।
अनि कुनै दिनपछि सर्प त्यो अवस्थाको कुनै दिनपछि विद्वान फेरि त्यही बाटो कतै जाँदै थिए। यसो हेर्छन् त त्यो बलवान, त्यो भयानक डरलाग्दो सर्प जो फणा फिजाउँथ्यो, त्यो सर्प त क्षीणहीन, कमजोर, पातलो, दुब्लो, घाइते अवस्थामा देख्छ।
हजुर।
विद्वानले भने, के भयो तिम्रो यस्तो हालत, किन भयो? सर्प भन्छ, हे विद्वान महोदय, तपाईँले मलाई के अर्थ दिनुभयो, के उपदेश गर्नुभयो, मैले के जीवनमा पाप गरेको थिएँ र म त घाइते घाइते भएँ, तपाईँले दिएको उपदेश त मेरो लागि अभिशाप बन्यो। किनभने कसैलाई आक्रमण नगर्दाखेरि त मलाई अरूले आक्रमण गरे।
कमजोर भएपछि त हेपिहाल्छन् समाजमा।
विद्वानले भन्छन्, ए सर्प, तिमीले मैले भनेको कुरालाई गलत रूपमा ज्ञान लियो, त्यो गलत तिमीले त्यो गलत रूपमा बुझ्यो त्यसलाई। मैले त्यो भनेको थिएन, अरूलाई आक्रमण नगर भनेको थिएँ मैले अनाहकमा, तर अरूले आक्रमण गरे भने त्यतिखेर पनि सोझो भएर बस भनेकै थिएन मैले। मैले त भनेको थिएँ अरूलाई अनाहकमा आक्रमण नगर, त्यसमा तिम्रो भलाइ हुँदैन। तर अरूले आक्रमण गर्दा पनि तिमी चुपो लागेर बस्यौ, घाइते हुँदा पनि, लौरोले हिर्काउँदा पनि, ढुङ्गाले हिर्काउँदा, जिस्क्याउँदा तिमी चुपो लागेर पऱ्यौ। तिमीले अरूले आक्रमण गरेको बेलामा अभिनय गरेर भए पनि टोक्न खोजे झैँ गरे भए तिमीलाई कसैले आक्रमण गर्न सक्दैन थियो, टोक्नु पर्दैन थियो। तिमीले टोक्न खोजेको जस्तो अभिनय मात्रै गर्दा भए पनि कसैले आक्रमण गर्न सक्दैन थियो। तिमीले मैले दिएको ज्ञानलाई अपूर्ण रूपमा बुझ्यौ, गलत रूपमा बुझ्यौ भनौँ अझ।
सर्पले चाहिँ उल्टो ज्ञान बुझ्यो।
यसर्थ साह्रै सोझो भएको अवस्थामा पनि सर्पले आक्रमणमा पर्यो र दुष्ट हुँदा पनि सर्प आक्रमणमा पर्थ्यो, किनभने दुष्ट सर्पलाई हिर्काउँछन्, मार्छन्।
कोही न कोहीले त मार्ने हाल्छ,
भने विद्वानको कुरा के थियो? कसैलाई आक्रमण नगर र कोही तिम्रो विरुद्धमा शत्रु लाग्न खोज्यो भने उसलाई आक्रमण गर्ने अभिनय कम्तीमा गर, त्यसबाट तिम्रो अस्तित्व रहन्छ, जीवनको अस्तित्व रहन्छ।
भए पनि गर,
सोझो पनि गलत, दुष्ट पनि गलत, यो अवस्था चाहिँ हुनुपर्छ।
शून्य हुनुपर्छ,
अभिनय गरेर भए पनि आक्रमण गर्ने, यदि कसैले झम्टिन खोज्यो भने, कसैले देखि सहेन भने समाजमा आफूलाई, कसै कोही शत्रु आफूमा लाग्न खोज्यो भने अभिनय गरेर भए पनि तर मनमा सद्भाव राखेर अस्तित्व त्यसरी हुन्छ जीवनको।
अभिनय पनि। हजुर, क्लियर।
क्लियर?
हजुरलाई धेरै धेरै धन्यवाद। आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।